My God. ओए आउने हे भगवान, गाडी नै नभेटेपछि यस्तो कठिनाइ यात्रा भइरहेछ होइन।
पहिले यस्तो हान्नु होला नि।
सुतिरहेछ होइन, यस्तो गाडीले दङ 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 यस्तो बनाएको छ कि। गुड मर्निङ, नमस्ते साथीहरू, welcome back again. So धेरै ग्याप पछि चाहिँ आज भिडियो बनाउनु मन लाग्यो। अनि सो हामी चाहिँ अहिले अलिकति घरदेखि तल के भन्छ बेसी कार्तिके पुल ओरदेखि चाहिँ मैले भिडियो स्टार्ट बनाउँदैछु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। यतिका दिनसम्म मैले चाहिँ अब धेरै ग्याप हो भिडियो नबनाएको, यत्तिकै यत्तिकै होइन। अहिले सो म गाउँ आएको छु पनि होइन, मैले गाउँको भिडियोहरू पनि बनाइरहेको छुइनँ होइन। सो अहिले चाहिँ हामी खासमा भन्नुपर्दाखेरि हाम्रो सङ्खुवासभाको यात्रा छ, त्यो यात्रामा चाहिँ थोरै भिडियो बनाउनु मन लाग्यो, अनि त्यही भएर भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। यसरी किन हिँडिरहेको छु भने गाडीले पनि छोडिसक्यो क्या, बसले पनि। अहिले चाहिँ हाम्रो गाउँमा फेरि बस चल्छ, अनि बाटोहरू चाहिँ त्यस्तै छ होइन, पसिनाले एकदम बनाएको छ, लास्ट घाम लागिरहेछ। अनि सो त्यही हो। अनि बिचमा होइन गाडी साडी नभेटिसकेपछि अब बाटोमा हिँड्दै गर्दाखेरि यत्तिकै हिँड्नुभन्दा होइन यसो भयो होइन, यसो भिडियो बनाउँदै जाउँ भन्ने अब मेरो मन लाग्यो। अनि सो म एक्लै छुइनँ फेरि होइन, साथीसँग छु। अनि घामले चाहिँ एकदम पोलिरहेको, लास्ट पोलिरहेको छ। सो अनि अब हामीलाई गाडी बिचमा भेटिन्छ भने चढेर जाने, नत्र अब हाम्रो आज यात्रा पैदल यात्रा नै रहनेछ जस्तो छ। सो साथी चाहिँ यता छ, यस्तै छ गाउँघरको बाटो।
हाई मिस्टर मचिन,
अनि welcome back again. अनि आज पनि फेरि धेरै लङ टाइम पछि होइन हामी दुई आइसकेछौँ। अनि सो त्यही हो। अनि अब आजको यात्रा कहाँसम्म रहनेछ भन त।
के कस्तो हुनेछ? ए आजको यात्रा सङ्घसभाको सदरमुकाम खाँदबारी।
यस, अनि फेरि छाता एउटा मात्रै छ क्या, हामी चाहिँ फेरि गाडी भेटिहाल्छ भनेर छाता पनि एउटा मात्रै लिएर आइयो। अनि बिचमा यस्तो छ क्या बाटोहरू पनि। सो हामी चाहिँ अहिले अरुण पुल म देखाउँदैछु ल। अरुण पुल चाहिँ हाम्रो अहिले बनिसकेको छ होइन, त्यही भएर अलिक गाडीहरू चाहिँ घरसम्मै चल्नु चल्छ। तर यस्तै हुन्छ अलिकति हाम्रो गाउँघरमा अलिकति कस्तो हुन्छ भने अब अलिकति घरदेखि टाढो जानु पर्दाखेरि चाहिँ अगाडि घरको काम सकेर अथवा होइन केही अब घरको काम चाहिँ विशेष स्पेसली के हुन्छ भने घाँसहरू हुन्छ, घाँसहरू काटेर रेडी गरेर गाई बस्तुहरूलाई चाहिँ खुवाएर जानुपर्ने हुन्छ। आज पनि सो हामीले त्यसै गर्दा अलिकति ढिलो भयो क्या। अनि गाडीले छोड्नु कारण त्यो भयो। अनि साथीको पनि त्यस्तै छ क्या, अहिले हामी गाउँमा उसको पनि फ्यामिलीभित्र दुईजना हुनुहुन्छ, अहिले दुईजना मात्र घरमा। अनि मम्मीहरू पनि यात्रामै हुनुहुन्छ, आज आइपुग्नुहुन्छ होला। सो उसको बाबा पनि फेरि आजै अब अर्को अर्को यात्रातिर जानुभएको थियो। अनि आज हामी फेरि यता चल्दैको। अनि अब तपाईँहरूलाई होइन के चाहिँ भन्नु मन लाग्यो भने तपाईँहरूको दसैँ कस्तो रह्यो? अब दसैँको भिडियोहरू पनि मैले बनाइनँ होइन, स्पेसल्ली हाम्रो चाहिँ एकदम रमाइलो नै भन्नुपर्छ जस्तो हो भने। अनि आज चाहिँ अब स्पेसल अब तपाईँहरूले भन्नुहुन्छ हुन्छ होला अब यिनीहरू किन गयो भन्ने होइन, तर हामी तिहारको सपिङ लाग्दा तपाईँहरूलाई तिहारको सपिङमा होइन थोरै काम परेको काम चाहिँ हामी अब जानुपर्ने भयो। यस्तै छ क्या बाटोहरू चाहिँ नि, अब यस्तो छ क्या। सो अनि त्यही हो, अब आजको हाम्रो यात्राको कस्तो हुन्छ होइन, पैदल यात्रा अब हिँडेरै जानु पऱ्यो भने चाहिँ गाह्रो हुन्छ, गाउँहरूको बाटो अप्ठ्यारो हुन्छ होइन। अनि त्यही हो, अरुण यहाँ तल छ, हामी अरुण अलिकति माथि छौँ। अनि अब यहाँदेखि चाहिँ हामी एउटा हाम्रो पुल देखाउन चाहन्छु ल। अब हाम्रो भनौँ न अब यहाँदेखि भोजपुर, सङ्खुवासभा, धरानी टरी जहाँ पनि पुग्ने हाम्रो अहिले चाहिँ होइन जोडिएको छ पुल। सो हामी पुग्न लाग्यौँ, त्यतिखेर चाहिँ तपाईँहरूलाई देखाउने छु। स्पेसल त्यही हो, अलिकति लङ टाइम पछि भिडियो बनाएको बोल्नु पनि आउँदैन क्या मलाई, फेरि अलिक आइरहेको छैन कन्फिडेन्स साथ।
भन न यार, यसरी एक्लै त म बोल्नु भएन नि त, एक्लै चाहिँ पागल जस्तो होइन, पागल जस्तो मान्छेले, तर मान्छेहरू चाहिँ छैन।
ए एकछिन पहिले पचाउनु पऱ्यो नि त नि।
अहिले गाउँघरमा फेरि यस्तो छ, अहिले गाउँघरमा होइन मान्छेहरू पनि त्यस्तो छैन क्या, एकदम विरक्त शून्य छ। अनि प्रब्लम चाहिँ त्यही छ, अब मान्छेहरू छैन होइन। अनि अरू यहीँ मुनि छ कराउँदैछ सल्लाह ल।
अहिले चाहिँ हामी अरुणको किनारै किनार सिरिरी हावा खाँदै जाँदैछौँ। देखिहाल्नुहुन्छ एकछिनमा सब यहाँ डिटेल्स अरुणको बारेमा।
सो त्यही हो, आज हामी के के गर्दैछौँ होइन, अनि सङ्घसभा अनि गएर चाहिँ के के गर्नेछौँ, अनि सो अब कसरी होइन हाम्रो यात्रा चाहिँ कस्तो रहनेछ तपाईँहरूलाई चाहिँ डिटेलमा आइहाल्नेछ। ल पुल आइसक्यौँ, पुल नजिक छेउमा। अनि हाम्रो चाहिँ यही हो, ठुलो छ है अरुण होइन नदी, एकदम बवाल छ, ठुलो छ है। हामी अलिक माथि छौँ। सो यहाँ गइसकेपछि चाहिँ अब ओइ आऊ है, घाम चाहिँ ओभर लागिरहेको छ यार, कसरी पुग्ने होइन। हाम्रो चाहिँ आजको काम चाहिँ 1 बजीभन्दा अगाडि गरिसक्नु पर्ने हुन्छ, त्यही भएर हामी अलिकति गाडी नभेटेको कारण चाहिँ अलिक समस्या भइरहेछ। हिँडेर पनि अब अलिक नसकिने अवस्था भइरहेछ। सो अलिक ढिलो भयो क्या हाम्रो चाहिँ, अनि गाडी गएको। अनि यही हो हाम्रो पुल चाहिँ एकदम बवाल छ है। यही हो शङ्खसभा भोजपुर सबै सबै ठाउँमा जोड्ने। ओइ आउने यार, के गर्नु थाल्यो हौ? साथी पढाउँदैछ। गर्मी लास्ट लास्ट गर्मी लास्ट गर्मी छ मलाई, फेरि पसिना यस्तो आउँछ यस्तो आउँछ होइन, मलाई गर्मीमा चाहिँ म होइन सहनै सक्दिनँ लाइक ओभर पसिना आउँछ, ओभर गर्मी हुन्छ क्या मलाई चाहिँ। अनि हेर्नु न यो पल्लो बाटो क्या खास अहिले बाढी यो बर्खा टाइममा, बर्खा अहिले यो बर्खा टाइममा चाहिँ अहिले यो बाटो सब पुरिएछ, पानीले बगाएछ। सो पहिला चाहिँ यो पुल नहुँदाखेरि पर पुरानो बाटो हिँडिन्थ्यो क्या, यो लाइक जङ्गल बाटो। अनि यो पानी नहुँदाखेरि चाहिँ यो बगर बाटो पनि हिँडिन्थ्यो। अरुणको छेउछाउ पर पुल देखिरहनु भएको छ होला, यहाँबाट तर्नु पर्थ्यो क्या। उसले पनि भिडियो बना के अरे बस्नु। ओके स्विमिङ खेल्नु मन लाग्यो यार, फोन झर भने के होला आमामा यार बवाल छ यो। समथिङ हाम्रो यो कति वर्षपछि यो कम्प्लिट भएको के गर्दैछ यार, छुटाउ न हौ, गर्मीले मर्नु न यार म। ओ my God, ओए आउनु यो, हे भगवान् के हुनु लाग्यो, हाम्रो गाडी भेटिँदैन के हो। गाडी त आयो यार उताबाट, तर उँभो जाने क्या होइन, उँभोबाट उता झर्नुपर्छ हाम्रो पाहाडतिरबाट चाहिँ। ओ my God, ल फाइनल्ली गाडी आएछ। ल ल गाडी गयो, पाहाडतिर गाडी गयो। यसो सरर जाँदाखेरि त क्या बवाल देखिँदो रहेछ यहाँ। ओए हाम्रो गाउँ देखिँदो रहेछ यार, माथिको हाम्रो गाउँ होइन र, यस्तो छ यार पाहाडमा। आमा कसम के गरे यार, गाउँ होइन माथिको।
तपाईँहरू कहाँ हुनुहुन्छ?
आउँछ।
के भन्नु?
हे भगवान् के भयो होला हाम्रो, हे भगवान्। डान्स पनि गर्नु आउँदैन, गीत बिना आफूले गीत गाएर नाचेको यार होइन, मान्छेले पागल सोचिरह्यो होला। ओइ हामी साँच्ची गाडी भेटिँदैन को यार। फर्स्ट हाम्रो यहाँ हामी म भिडियो बनाउनु थालेपछि एकदम पागल जस्तो बनाउनु थाल्छु, के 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 गर्छु होइन, बिचमा के बोल्छु थाहा हुँदैन, सब अत्तो पत्तो हुँदैन क्या, के के बोल्छु बोल्छु, अनि यति लामो भिडियो हुन्छ अनि बिचमा होइन। अनि भिडियो युट्युबमा लाउने भने चाहिँ यति काट्नुपर्छ कि होइन, त्यो नचाहिने भिडियोहरू चाहिँ। ओइ हाम्रो पनि बाइक त यार, बाइक त छँदैछ दुई खुट्टे, तर आज हाम्रो यात्रा सफल राम्रोसँग रहोस् भन्ने मेरो चाहना छ।
सङ्घसभा हामी छिरिसक्यौँ है साथीहरू। अब
हाम्रो गाउँदेखि एकदम तल आइसक्यो। त्यो म चाहिँ भिडियो बनाउनु थालेँ। भन त के अरे
यहाँ तपाईँहरूलाई यहाँ बाटो चाहिँ नदेखाउँ होला भन्ने लाग्दैछ, किनकि किन आफ्नो दुःख होइन, आफ्नो आफ्नो बेइज्जत हान्नु आफै, बाटो खराब।
बाटो अब बाटो चाहिँ त्यही हो, पहाडमा त्यस्तै हुन्छ होइन, अब राम्रो हुँदैन नि त। उताबाट चाहिँ कति गाडी आएको यार, हाम्रोतिर चाहिँ उयो आएको छ यार उताबाट त।
उता चिया पुग्यो, तुम्नु बोकेर आएको होला हौ, बिहानै पुग्दैन क्या।
अनि हाम्रोबाट चाहिँ के यार यस्तो हुन्छ, हामीलाई चाहिँ लास्ट आज अनलकी। ल जाऊ है हाम्रो गाउँतिर, स्वागत छ बज्याको पुल क्रस। यहाँ पुल माथि छ है, माथि पुल धेरै घुम्नुपर्छ नि त, सर्ट बाटो नै हिँडेको नि त आज त पुग्दैन यहाँ। हेर्नु त।
जुत्ता बिक्रिसक्यो, ढुङ्गा हाल्नु
ल म यसरी हिँड्नु परेको छ बाटोमा। के अरे
पैसा कति छ तपाईँहरूको?
त्यही जस्तोको त जतिको तति नै। ल बाटो चाहिँ एकदम खराब छ है, बाटो एकदम खराब छ। हामी चाहिँ आज नपुग्ने भयो जस्तो छ है। गाडी कुनै पनि गाडी पनि आउँदैन। अरू नदी हेर्नु त यहीँ तल छ। ल हिँड्नु चाहिँ हामीलाई होइन, हिँड्नु चाहिँ सकिन्छ कि लाइक कस्तो भने घामले चाहिँ अलिकति बढी तापिदिरहेछ क्या होइन ओभर। अनि यो बाटो धेरै हिँडेको पनि क्या पहिला पढ्दाखेरि, म पहिला सङ्घसभा पढेको नि त प्लस टूसम्म, यो बाटो म हिँडेर नै ओहोरदोहोर गर्थेँ क्या धेरै जस्तो। यसो हिँड्नु त अब नर्मल नै हो, हिँड्नु चाहिँ अब एकदम राम्रो होइन, स्वास्थ्यको पनि राम्रो हुनु चाहिँ। यात्रा कस्तो हुँदैछ? कठिनाइ है,
थकित
थकित छ बाटो चाहिँ। हे भगवान् के हो यस्तो। ल वा के दामी भ्यू देखियो क्या अरुण नदी है, कस्तो मजाले बगिरहेछ, सुस्त है, सुस्त आवाजमा। वा बाटो चाहिँ एकदम खराब छ यहाँ। ल त्यही हो, त्यसरी नपुगी त नि अब कामै छैन अनि सजिलो बाटो के धुलो उडेर पुग्दाखेरि त के अरे धुलै धुलो भइन्छ क्या हो सबै फेसमा नि, लाइक यस्तो धुलो उडिरहेको छ कि यो घाममा कसम। ओ गाडी आउँदाखेरि त उताबाट त ओइ यताबाट एकदम सिरियस छ है। सङ्कटकालमा के भन बबाल थियो होला बाटो है,
न गाडी भेटिन्छ।
नभेटिन्छ। फेरि कस्तो धुलो उडाउँछ क्या गाडी आउँदाखेरि, साइड लाइन थाहा हुँदैन नि त। अनि
गीत बजाउनु त तपाईँकोमा मेरो गीतै छैन हौ।
ल साथीहरू बिच बाटोमा मलाई पत्रो पर्यो या बाटोमा गाडी नभएर यस्तो कठिन यात्रा भइरहेछ। सो अहिले चाहिँ हामी होइन अब यहाँदेखि लास्ट अप्ठ्यारो छ क्या फेरि बाटो हो। अनि गाडी आउँछ भन्ने आशमा यस्तो है बाटो हेर्दै हिँडिरहेको छु। त्यो एउटा आउनु त आएको थियो अब लास्ट होइन प्याक रिजर्भ, अनि अब त्यसले पनि छोडेर गइसक्यो, अब कुनै आश छैन। ओ तल छ साथी यार, यस्तो छ, एउटा ट्र्याक्टर आए पनि हुन्थ्यो अब। उफ। फाइनली साथीहरू हामी चाहिँ अहिले आइपुग्यो यहाँ हातबारी सँगसभा आइपुग्यो होइन। सो अहिले हामी चाहिँ कपाल काट्नु लाग्यो, कपाल काटेर चाहिँ हामी तल खाना जानुपर्ने छ बहिनीहरूकोतिर। यता हेर त, ल कपाल खाना रेडी हो। म चाहिँ यस्तो लास्ट बिजोगमा आइपुगेँ होइन। सो अब भरे तपाईँहरूलाई भन्नु छ ल, यसको चाहिँ धुलोले आमा किरण सैलुङ कि के छ हौ यसको नाम त। ल सैलुङमा अहिले हामी छौँ, अब हामीले वेट गर्दैछौँ, भिड छ। सो अनि अब हामी चाहिँ काटेर चट्ट जानुपर्ने छ होइन, अनि एकैचोटि फ्रेस फ्रेस भएर आउनुपर्ने छ क्या फेरि बजार। सो त्यति चाहिँ वेट गर्नु होला है त। ल कस्तो काट्ने अरे कपाल? म कस्तो काट्नु भन त, म कस्तो काट्नु भन
पहिले यस्तो हान्नु होला नि।
त्यही हो। सो साथीहरू हामी चाहिँ अहिले हाम्रो बहिनीहरूको रुममा खानासाना खाइसकेर म चाहिँ सुतेर पनि होइन फ्रेस भएर चाहिँ अहिले चट्ट है अनि भिडियो बनाउँदैछु। सो बहिनी चाहिँ माथि बजार गएर छ। यहाँ हाम्रो कस्तो जेनी एउटा सानो हाम्रो चाहिँ जेनी छ कि आउनु भने के कस्तो भन्दैन, साथी यहाँ तल सुतिरहेको छ।
होइन यस्तो गाडीले दङ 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 यस्तो बनाएको छ कि झम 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 होइन। अनि अब कस्तो निन्द्रा चाहिँ लाग्यो, म पनि बहुत निन्द्रा चाहिँ लागिरहेको छ कि। फेरि हामी माथि नै जानुपर्ने हुन्छ बजार नै, किनकि थोरै अब सामान किन्नुपर्ने थियो। अनि लाइक हामी चाहिँ डाइरेक्ट आइपुग्ने बित्तिकै हामी यहाँ डाइरेक्ट रुम झऱ्यो बहिनीहरूको। अनि त्यसपछि चाहिँ अब हामी फेरि माथि जानुपर्ने हुन्छ। र चाहिँ गाडीले हल्का प्रब्लम बनाउँछ हामीले यस्तो यस्तो होइन, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै हामीले चाहिँ एउटा गाडी लास्ट अप्सनमा पाइयो होइन, त्यस्तैमा आएको यस्तो बिजोगले आइपुग्यो होइन। हिँड्नु भन्दा चाहिँ तर धेरै सहजै गाडीमा होइन, जस्तो भए पनि। अनि सो अनि त्यस कारणले पनि साथीलाई चाहिँ गाह्रो बनाइरहेको छ, मलाई पनि अहिले चाहिँ मलाई छोडो, लाइक म पनि सुतेर उठेको नि त, मेरो भिडियोमा आउनु हुँदैन म चाहिँ नि के हो लगाउँछ कि आइ भन न।
एलर्जी हो। जानु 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 जानु
आज घर नपुगिने अवस्था पुग्यो, गाडी फर्किने बेलामा गाडी भेटिन्छ भेटिँदैन, बिचमा यस्तो यस्तै छ। सो अनि त्यही हो साथीहरू, फेरि हामी माथि जानुपर्ने हुन्छ ल।